आजको वेदर चाहिँ यस्तो छ यहाँनिर, एकदम धुम्म परेको छ। हिजो पानी परेर होला मेबी, यस्तो छ। ओ my God, मलाई यस्तो वेदर मनपर्छ। फेरि जाने हो दिजु, खाजा खान आउनु रे, सेलाइसक्यो भन्दै हुनुहुन्छ। अनि हामी अब खाजा खान, हामी बस्ने घर चाहिँ यो भयो। अब हामी खाजा खानलाई चाहिँ त्यो उयो ब्लू कलरको उमा जान्छौँ। एकैछिनमा हुस्सु आउँछ, एकैछिनमा मान्छे नै देखिँदैन। हिजो पानी परेपछि आज चाहिँ मेरो अलिकति ढिला कल टाइम छ, अनि त्यही भएर म चाहिँ बिहानै नुहाउन पाइयो, नभए त खालि सुट सकेपछि बेलुका बेलुका मात्रै होइन ऊ भइरहेको थियो। अनि यस्तो छ आजको वेदर। अनि यो वेदरले गर्दाखेरि पनि अलिकति ऊ भइरहेको छ, कामलाई अलिकति ह्याम्पर चाहिँ भइरहेको छ, तर ठिकै छ। अनि यो चाहिँ गिरानचौर भन्ने ठाउँ हो। हामी अब मोस्ट प्रब्ली यो सिरियल अन एयर हुन थालिसकेपछि यहीँ नै आउँछौँ होला। अब रेगुलरली यताउता भन्ने चाहिँ थाहा छैन अब कहिलेबाट अन एयर हुन्छ। जस्ट आफ्टर अन एयर यहीँ नै आउँछ होला। काठमाडौँबाट 6-7 घन्टा लाग्छ आरामसँग आइयो भने, नभए अब रकेट स्पिडमा आउने हो भने त त्यही नै हो। यस्तो राम्रो छ यो ठाउँ चाहिँ होइन। यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ सबैजना, मिल्ने मिल्ने मान्छेहरू सबैजना। अनि पहिला पहिला म देखाउँछु क्या तपाईँहरूलाई, पहिला हामी लास्ट इयर आउँदाखेरि होइन, यहाँ यो अहिले जुन जुन यो ढुङ्गाहरू छापेको छ, यस्तो ढुङ्गाहरू छापेकै थिएन क्या। यस्तोहरू जे जे पनि ढुङ्गाहरू छापेको छ नि होइन, यस्तो केही पनि थिएन। उयो सिँढी पनि थिएन। जस्तै तपाईँहरूले हरेक पल भन्ने सिरियल हेर्नुहुन्छ भने होइन, त्यसमा चाहिँ यस्तो ढुङ्गाहरू केही पनि छापेको नै छैन। यहाँ हामीले सिनहरू पनि गरेको छौँ यहाँ होइन। अनि यहाँ पुरै माटो नै माटो मात्रै थियो कि, यस्तै यो उकालो ओह्रालो मात्रै थियो। अहिले अब कस्तो राम्रो भएछ। अनि उयो नयाँ यो टोयलेट बाथरुम पनि नयाँ बनाएछ। अनि यो पनि यो चाहिँ थियो एउटा, तर यो जालीहरू यसरी प्रपर लगाएको थिएन। अनि यो त झन् छँदै नै थिएन। यहाँ चाहिँ डाइनिङ जस्तो भयो होइन। अनि यस्तो यस्तो केही पनि थिएन। अनि अब प्रपर मजाले सिँढी सिँढी बनाएको छ, उ गरेको छ। मेरो दिजु होइसिन्छ, रिता दिजु।
हेलो, नमस्ते।
अनि अब कस्तो आजको दिनमा पो भ्लग बनायो कि फेरि कस्तो भन्दाखेरि त्यही त आज दिजु जाँदै होइसिन्छ क्या, दिजुको स्केड्युल सक्यो।
अँ भनेर हिजो हिजो बनाउनु नि है। अँ।
अनि अब आज finally she is returning back. अनि आजको दिनमा ओ my God, मैले होइन यसो सोच्दाखेरि चाहिँ म जस्तै मान्छे पनि कोही हुँदो रहेछ भन्ने भेटाएको चाहिँ उहाँ नै हो। म जस्तै कि त्यो सोचहरूदेखि लिएर होइन, कुरा गर्ने कुरा मिल्ने एउटा ठाउँमा छ मान्छेहरूको, तर त्यो बिहेभियर पनि सेम हुन्छ नि कति मान्छेको होइन।
ठाउँमा छ।
हामी रातभरि कुरा गरेर बस्छौँ 12, 12:30, 1 बजीसम्म।
अँ है, हाँसेर है।
एक दिन कति भयो, हामी 3 रात भयो होइन, एक रात चाहिँ दिजु निदाइसकेछ, म चाहिँ वाइफाई चलाउनु नपाएर तल तल भएर एउटा ठाउँमा गएँ।
अँ, 3 रात।
एक रात पुरै एकदम आध्यात्मिक, एकदम शान्त।
अँ, पुरै शान्त।
अर्को रात हिजो त धुमधडाका भइहाल्यो, नाचेर उ गरेर हाँसेर बबालै भयो
रमाइलो गऱ्यौँ, कस्तो रमाइलो भयो।
एकदम नै। हामी सेटमा जाँदैछौँ। हेलो भन्दैछ दाजु।
Hello hello hello, हामी गिरानचौरमा यतिखेर
hello hello. यस, हजुर कता जानु लाग्छ?
प्रपर्टी चाहियो भने पूजा थाली चिनी र पोकाहरूको।
ए ओके, हामी गयौँ अब सेटतिर। ठ्याक्क घाम लागेपछि फेरि खुलिहाल्यो रहेछ नि।
अँ भने कति छिटो क्या।
त्यही त,
दाजु थोरै ल, अझै अझै ल्याऊ।
ल रेडी, क्यामेरा
रोल।
एक्सन। मलाई कस्तो देखाएको छोरी?
ठ्याक्कै ढेँडो बाजा जस्तै। अनि स्कुलमा पिउनको जागिर पायो भन्दैमा यति छिटो जानुपर्छ त? बेलै भएको छैन।
कहाँ बेलै भएको छैन। अब आजदेखि पिउनको जागिर खाएको छु। पिउन जस्तो मान्छे अलि छिटो गएर विद्यार्थी सर।
नखुलेको बादल खुलेर आयो भनेको जस्तो वेदर पुरै खुलेर आयो। कस्तो दामी देखिन्छ वेदर खुल्दाखेरि यहाँ। फोटोसुट हुँदैछ। घरहरू पनि आज उहाँ जाँदै हुनुहुन्छ मेमोरी बोकेर जानलाई, मेमोरी फुल गरेर दिमागमा चाहिँ मेमोरी बोकेर जाँदै हुनुहुन्छ। घाम चर्किन थाल्यो। आज कल टाइम अलिकति ढिला थियो, त्यही भएर म ढिला रेडी हुन पाएँ। ऊ दिन्छु नि मलाई टिका पनि।
दण्डनाथ ड्याम गएँ ड्रेस लगाएर रेडी हुनको लागि। मेकअप सकियो। आज कति 12 बज्न लाग्यो। फाइनली आज 12 बजीतिर म रेडी हुन लागेँ। नभए त ओ my God, बिहान कति हो 5 बजी उठ्ने, 5:15 बजी उठ्ने हुन्थ्यो। घाम लाग्दा यस्तो छ दिउँसो गर्मी। अहिले 11:30 भइरहेको, 12 बज्न लाग्यो, 12 बज्यो अलमोस्ट। यस्तो गर्मी छ कि, यस्तो गर्मी छ कि यहाँ। अनि अलिकति माथि त्यहाँ जङ्गलनिर सुट छ आज भन्ने भइरहेछ। अनि सबैजना टिम अलरेडी त्यहीँ सुट गरिरहेछ। So I have to go alone. म जङ्गलको बाटो एक्लो एक्लो जान्छु। हेर्नुहोस् त्यहाँ, ओ my dog, के हो यो? Buffalo, hello hello mister buffalo. कहाँ भइरहेछ नानु सुटिङ? माथि हो? ए हस् हस्। हाइकिङ गरेको जति छ। यो बाटोहरूमा केहीमा पनि पहिला यस्तो टायल नै थिएन। यो के हो, इँटा टायल के भन्छ, छापेकै थिएन के। अहिले त डेन्जर भइसकेको छ। My God, oh my God. आमा सन्चै? आयो, हामीले दुध चिया खाएको घर यहीँ हो हिजो, 3 दिनपछि बल्ल बल्ल दुध चिया दिनुभएको आमाले। औ बाफलो गाइज यता नि हुनुहुँदो रहेछ। बाफलो गाइज हेलो। ऊ त्यहाँ जस्तो लाग्यो, ऊ त्यो पिपल बोटमा भइरहेछ जस्तो लाग्यो मलाई। पहिला पनि भएको थियो यहाँ त, तर अहिले त बाटो सजिलो भएर होला, कस्तो फुत्तै आइपुग्यो जस्तो लाग्यो अहिले त। ऊ त्यो पिपल बोटको तलपट्टि हो कि जस्तो लाग्छ मलाई। I don't know. आज बुद्ध जयन्ती भएको भएर यहाँनिर पुरै त्यो कुल पूजा जस्तो जस्तो हुने रहेछ। अहिले भर्खर त्यो पाठो, पाठो त भन्छ नि होइन, पाठोको ऊ थियो, बलि दिइरहेको थियो सानो। ल यहाँ पनि छैन त, कहाँ हो बफलो गाइजहरू त सबैतिर हुनुहुन्छ, दुध चाहिँ किन छैन यो गाउँमा? सबैतिर buffalo buffalo, no milk, what is? Bye buffalo guys, तपाईँहरूको दुध कहाँ पुऱ्याउनुहुन्छ गाउँमा नहुने गरेर? अझै माथि जस्तो छ, कपाल चिलाइसक्यो यहाँ गर्मीले चिटचिट। हाइकिङ भयो मेरो होइन रहेछ, अझ माथि सुट भएको थियो अस्तिको पालि। नेचर नेचर, कस्तो कपाल मुखमा छिरेर तनाव भइसक्यो मलाई। हाइकिङ गरेर छाता ओढेर what is what is what is what is भइसक्यो मलाई। ओह टिम त्यहाँ आउनु रहेछ, बल्ल बल्ल देखा पऱ्यो। के हो कि यस्तो? बिटु सर के हो अनि यसो हेलिकप्टर पठाउनु पर्दैन? यहाँ गाह्रो भएर अहिले स्या स्या भएर म यहाँ पुग्लुकै भयो भने को जिम्मा? बिट्टु सरले यहाँ, हाम्रो बिट्टु सरले हेलिकप्टर पठाउनु भएन, अब यहाँनिर जे नि हुनसक्छ अहिले। अलराइट, ल अहिले सुटको खिच्न मिल्दैन, एकछिनमा सुटेर लिएर हो कि बाई। गाउँमा चाहिँ यो मन्दिर पनि छ होइन, कुलदेउता के के भन्ने सुनेको थिएँ मैले। यो के को मन्दिर हो थाहा छ बिट्टु सर? हामीलाई के थाहा छैन। हेर्नु त यहाँ कस्तो राम्रो, मलाई चाहिँ एकदम खतरा लाग्छ यस्तो। के अरे ढुकुरको जोडी? अनि जे भए पनि भगवान्को बास भइरहेछ त्यहाँ। हेर्नुहोस् त्यहाँनिर दुइटा जोडी नि। के हो, कहाँ बान्नु? हावा जे नि बोलिदिने, पखेटा बाँधिदिने रे। हररवाला फिल आउने भए, हरर you know एकदम।
कसरी बाँच्छ वन कुखुरा? आज कुलदेवताको पूजा छ यता होइन। मलाई त रमाइलो गर्नलाई कोही पनि चाहिँदैन, म एक्लै भए काफी छु, काफी you know. म त त्यस्तो खालको मान्छे पो हो त, मेरो कोही नै मङ्ता। तर होइन, मान्छेसँग हुँदाखेरि पनि अनि रिस्ता भयो भने त कस्तो रमाइलो हुन्छ भन्नुहुन्छ, तर एक्लै पनि रमाइलो गर्न सक्छु, मान्छे भए पनि रमाइलो गर्न सक्छु, त्यो कुरो। अनि पोजिटिभ कुरा, पोजिटिभ पक्ष नै त्यही होइन र, हो नि। कति राम्रो देखेको नि मलाई फुलकुमारी। हेलो फुलकुमारी। यस्तै बनाउँछु म अब, यस्तै पो बनाउँछु त, यस्तै यस्तै बनाएर राख ल, भएन। कस्तो राम्रो छ डाँडा काँडा हेर्नुहोस् न त्यहाँनिर मिलाएर। Okay bye. यहाँ मन्दिरमा अघिदेखि यो दुइटा परेवा उड्दै नउडिकन बसिरहेको देखिएको छ। मलाई उडाउन नि मन छैन है, भगवान्कै बास हो। ट्राई गर्न नि मन छैन कि उड्छ कि भनेर, किनभने देवता नै हुनुहुन्छ साक्षात, मैले चाहिँ विश्वास गरेँ। हेर्नुहोस् नेचर, this beautiful nature.
कहाँ तपाईँ?